कन्फर्मेसन बायस भन्ने हुन्छ नि, यदि हामीहरू केही छेडहरूबाट गइरहेको छौँ, नेगेटिभ छेडबाट, अनि केही कुरा ओर केही डिफिकल्ट कुराहरू भइदियो भने त्यो बिलिफ्सलाई हामीले कन्फर्म गर्छौँ क्या। जस्तै मेरो उदाहरण दिनुपर्दाखेरि पहिले चाहिँ म कलेज जान्थेँ होइन, अनि ब्रेक टेक गरेको थिएँ नि त, कोभिडको कारण लामो ब्रेक भएको थियो। अनि फेरि सुरु गरेँ क्या कलेज। अनि पहिले चाहिँ मेरो दिमागले के बिलिभ गर्थ्यो भन्दाखेरि मसँग धेरै रेस्पोन्सिबिलिटीहरू छ, पढ्नु सुरु गऱ्यो भने पनि हुन्छ नि बाधा विधिहरू आउँछ भनेर सुरु गरेको थिइनँ क्या। अनि अस्ति भर्खरै मैले कलेज सुरु गरेँ होइन। अनि कोही कोही बेला केही डिफिकल्टहरू सिचुएसन हुँदाखेरि चाहिँ त्यो दिमागमा सोचाइ आउने क्या, "See, this is why I should not have gone back to college," or "See, यही कारणले गर्दाखेरि म कलेज नजानु पर्थ्यो" भनेर क्या। त्यो भनेको चाहिँ कन्फर्मेसन बायस हो क्या। अनि त्यो अब सोचाइ त आउँछ होइन, त्यो सोचाइलाई चाहिँ अब आफूले कसरी एनालाइज गर्ने क्या, यो कुराले गर्दा मलाई होल्ड ब्याक गरिरहेछ कि यो कुराले चाहिँ मलाई त्यत्तिकै नेगेटिभली असर गरिरहेछ भनेर क्या। इन that case हुन्छ नि, मैले एनालाइज गरेर I was able to divert that thoughts from having a negative beliefs होइन। त्यस्तो हुँदो रहेछ क्या। सो कति कुरा त हामीहरूको दिमागले त्यो अटोमेटिकली कन्फर्म गर्छ क्या हाम्रो बिलिफ्सहरू। It's important to analyze, critically think, journal, meditate and reflect क्या।